भएको यो पत्ता जमुना भन्नेको जमुना पत्ता हो। यो जमुना भन्ने दाना यो जङ्गलमा पाइन्छ, ठुल्ठुलो रुख हुन्छ। यस्तो किसिमको दाना फल्छ, यी यस्तो फल्छ दाना। यो सबभन्दा स्वास्थ्यको लागि एकदम लाभदायक फल हो यो। यसले धेरै रोगहरू सन्चो गर्छ। यसले मुख्यतः यो सन्चो गर्छ के भने सुगर, त्यसलाई मधुमेहलाई यसले ठुलो काम गर्छ। त्यति मात्र होइन, यसले अरू पनि पेटको खराबीहरूलाई सन्चो गर्छ। दिसा पिसाब दिसा पखाला चलेकोलाई यो यसको बोक्रा थिचेर खाए, यो पत्ता खाने हो भने दिसा थामिन्छ, पखाला सन्चो हुन्छ। अनि यसले चाहिँ गर्मी छ भने यसलाई ठन्डी बनाउँछ। यसले यो पाए यो फल पनि खाने हो। यो पाए सबभन्दा राम्रो। यसको बियाको यो बिया चाहिँ सुकाएर मैदा पिठो पाउडर बनाएर अनि घोलेर खान मिल्छ। अनि यो चाहिँ के हुन्छ भने यो नभएको बेलामा यो पत्ताले पनि काम गर्छ। यसले के काम गर्छ भने पेटलाई खराबी भएको छ भने काम गर्छ। मधुमेह सुगरलाई सन्चो गर्छ। सुगर डेली खाने हो भने सुगरलाई छिटै नै सन्चो गर्छ यसले। अरू अरू व्यथा पनि सन्चो हुन्छ यसले। चानीचुनी व्यथा लाग्दैन।
ल।
असार र चाहिँ जेठको महिनामा फल्छ यो। ठुलो जङ्गलमा पाइन्छ।
ह्यात्त।
राम्रोसित चिन्नुपर्छ, बुझ्नुपर्छ। यो फल ठुलो हितकारी फल हो यो। यसको नाम जामुना हो। धेरै ल्याएर सुकाएर सुकेपछि यसको पाउडर बनाएर सिसामा राखेपछि चाहिएको बेलामा झिकेर चम्चाले झिकेर पानीमा घोलेर पिउन ठिक हुन्छ। त्यो चाहिँ त्यो काम गर्छ। के गर्छ भने यसले दिसा पिसाब खुलाउने काम गर्छ बन्द भएको भए।
1
सुगरको बिमारीले दैनिक एक महिना खाइरहने हो भने सधैँको लागि निक्लिन्छ। यो धेरै खान पर्दैन यो। अनि यो ठुलो यो यसको पाउडर पाउने हो भने त्यसरी हुन्छ। त्यो नपाउँदाखेरि यही पत्ताको पनि यसलाई मैदा बनाएर पिनेर यसको सरबत बनाएर पानीमा घोलेर पिउन सकिन्छ। यो गानु गोला पनि ठिक गर्छ यसले। यो टर्रो हुन्छ हेर्दाखेरि खाँदाखेरि टर्रो हुनाले टर्रोले गर्ने काम दिसा पिसाब खुला गर्ने। अनि यसले यो सेवन गर्ने भने एक गर्मी पनि फाल्छ, पेटलाई ठिक गर्छ, गडबडको पेटलाई।
3 ल।
यो सानो ठुलो सबै पाइन्छ, विभिन्न साइजमा जङ्गलमा पाइन्छ, असार साउनमा फल्छ। यसले चाहिँ पेटको गडबडीलाई ठिक गर्छ,